हामी चाहिँ आज लाङटाङ ट्रेकको पहिलो दिन हिँड्दैछौँ। स्याफ्रुबेसीबाट हिँड्न सुरु गरेको, अहिले यता माथि हिँड्दैछौँ हामी। यो लाङटाङ खोला यता छ भने यसैको बनाएर यसैलाई चाहिँ फलो गर्दै हामी हिँड्दैछौँ। मेरो ग्रुपहरू चाहिँ यता छन्, यताबाट हिँड्दै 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 जानेछौँ हामी। आजको हाम्रो यात्रा भनेको लामा होटेल हो। लामा होटेलसम्म नजान सक्छ, किनभने लामा होटेल चाहिँ त्यति राम्रो ठाउँ चाहिँ होइन बस्नको लागि, किनभने यहाँबाट भ्यू स्युज केही पनि देख्दैन, बस्ने घरहरू मात्रै झुक्रो छ, त्यति हो। त्यो भएको कारणले मोस्ट प्रोभाब्ली अब रुम बुक नगरे हुनाले हामी आज यता रिम्चे भन्ने ठाउँमा बस्छौँ र बस्ने प्लान सहित आएको छौँ। हेरौँ अब रुम चाहिँ एभाइलेबल छ कि छैन। एक्चुली हामी चाहिँ उताबाट हिँडेर यो पुल हुँदै यता जानुपर्ने थियो। हामीले चाहिँ यो रोडको बाटो हिँडेर आएको कारणले गर्दा हामीले चाहिँ यो एकदमै सुन्दर पुललाई चाहिँ यसपालि मिस गऱ्यौँ। र हामीले चाहिँ के भनेको छ भने जब हामी फर्किन्छ नि, फर्किने बेलामा चाहिँ हामी यहीँबाट जाँदैछौँ। लेखेर राखेको रहेछ यहाँ स्याफ्रुबेसी सर्टकट वे, but actually long cut हो, यताबाट अलि लामो हुन्छ बाटो रादर देन रोड। सो त्यही हो, यतै हो हामीको लाङटाङ नेसनल पार्कभित्र छौँ हामी, हिँड्दैछौँ, कन्टिन्यू छ हाम्रो यात्रा। अब निरन्तरको यात्राले हामी हाम्रो आजको डेस्टिनेसनमा पुग्नेछौँ। झरनाको चिसो पानीले फोटो खिच्दैछ यहाँ हाम्रो इष्टमित्रहरू। यो झरनाको, यो झरना यस्ता पाजी झरना नेपालमा कति कति छन्, तर यी विदेशीहरूलाई चाहिँ एकदमै मजा लाग्छ यस्तोको फोटो भिडियो खिच्नलाई। दोभान भन्ने सानो ठाउँमा आइपुगेका छौँ। यो चाहिँ हामी उता खोलाको अर्को साइडबाट आएको हुनाले यो चाहिँ हामी पहिलो गाउँ अथवा बस्ती हामीले भेटेको स्याफ्रुबेसीबाट हिँडिसके पछाडि। यही हो यो सानो टी सप हो, यता चिया सिया खाने यताउति गर्ने ठाउँ हुन्थ्यो पहिला चाहिँ, यता नै हुन्थ्यो, खोइ अहिले चाहिँ बन्द रहेछ। यो पुल तर्दै अब हामी बिस्तारै माथि माथि जानेछौँ। अब उकाली चढौँला ओह्राली झरौँला भन्ने जस्तै छ जिन्दगी। यस्तो उकालो बाटो चढ्नु परिरहेछ, यो ठ्याक्कै उकालो यस्तो उकालो छ, कोही माथि पुगिसक्यो भने कोही अझै यहाँ पछाडि पनि छन्। यो उकालो यात्रा, गाह्रो यात्रा गर्दै हिँड्दैछौँ सम्पूर्ण जनताहरू। तर पनि वरिपरिको यो खोला झरना जङ्गलले गर्दा यात्रा रमाइलो नै छ हाम्रो यात्रा।
We're leaving the Langtang now. Thank you, Langtang.
It was beautiful.
It was good.
Yeah?
Where are you going?
Yeah, same.
Yeah. 2 nights, 3 nights at
Yeah, okay. उकालो चढिसकेपछिको ओह्रालो झराइ हो यो हाम्रो। यस्तो चिलायो मास। यो उकाली र ओह्रालीको यात्रा जारी नै छ। सो हामी जाँदै नै छौँ, चढ्दैछौँ, झर्दैछौँ। यस ए ल, यो यात्रा जारी छ, यो जात्रा जारी छ, यही हो हामी हिँड्ने बाटो, यही हो लाङटाङ जाने बाटो, यही हो लाङटाङ जाने बाटो, यही हो लाङटाङ जाने बाटो, यही हो चिया खाने ठाउँ भन्दै भन्दै हामी अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा जारी छ। पर पुगिसकेको छ विष्णु दाई र एक दुईजना ग्रुप मेम्बरहरू। हामी चाहिँ यतै हिँड्दैछौँ, हिँड्दैछौँ, जाँदैछौँ, यात्रा जारी छन्। अहिले चाहिँ हाम्रो टी ब्रेक, चिया खाने ब्रेक हो त, चिया खाँदैछौँ हामी त है। यही हो ठाउँ हामी चिया खाने। अनि हाम्रो इष्टमित्रहरू यता हुनुहुन्छ सबैजना हो। Tea break what? यो पारी पहरामा देखेको चाहिँ म्याड हनी हो, वाइल्ड हनी भनौँ न। यो एकदमै महँगो पनि हुन्छ र यो एकदमै तागतिलो, यता एकदमै राम्रो नै हुन्छ। अनफर्चुनेटली यसलाई चाहिँ अलिकति धेरै खायो भने चाहिँ पुरै मान्छे चाहिँ ड्रङ्क भए जस्तै हुन्छ। मसँग त्यस्तो एक्सपिरियन्स पनि छ, एकचोटि ट्रेकिङ जाँदाखेरि दुई चम्चा मात्र खाएको थियो, मान्छे त पुरै यस्तो लिरिङ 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 रक्सी खाएर हल्ल्या जस्तो पनि भएको छ। सो त्यसरी अब यो चाहिँ जङ्गलको, जङ्गलभन्दा नि हिमाली भेगहरूमा चाहिँ पहरामा यसरी एकदमै पाउँछ। सो त्यसैले यो एकदमै महँगो पनि हुन्छ। ए यसरी हाम्रो इष्टमित्रहरूले चाहिँ त्यसैको चाहिँ फोटो खिचिरहेको छ कि। ए पारी ल, त्यो हो ल, यो हो म्याड हनी अथवा भिरमौरी। एउटा चाहिँ दुईवटा बाटो छ, एउटा यता, एउटा चाहिँ यताबाट के। यो चाहिँ सर्टकट बाटो हो र सबै ग्रुप मेम्बरहरू चाहिँ यताबाट गइरहेछ भने म चाहिँ यताबाट जान्छु र सबलाई सरप्राइज दिन्छु। बाटो अलिक अप्ठ्यारो नै छ यताबाट एकदमै। हेर्नु नि यस्तो छ कि बाटो यहीँ, यस्तो ठाउँबाट छिरेर जानुपर्छ होइन। ल यस्तो छ, म चाहिँ यताबाट छिरेर माथि जान्छु। सबै ग्रुप मेम्बरहरू चाहिँ त्यताबाट गइरहेछ। यो चाहिँ उनीहरूलाई एकदमै सरप्राइज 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 बनाउनको लागि म यताबाट आएको। सो ए बाटो अप्ठ्यारो तर सर्टकट हो यताको बाटो चाहिँ। मैले यही बाटो चुनेर चाहिँ यता आएँ। यहीँ हो आइपुग्नु पर्ने। त्योभन्दा पहिला चाहिँ म चाहिँ यता फर्स्टमा सुसु गर्छु है। बम्बोमा खाना खाइसके पछाडि हामी चाहिँ हिँड्न सुरु गरिसकेका छौँ। आजको हाम्रो डेस्टिनेसन रिम्चेसम्म। सबैजना हिँडिसक्यो। वेदर चिसो चिसो हुन थाल्यो, किनभने आकाशमै बादल आइसकेको छ। सो बादल आएको हुनाले सायद पानी पर्छ कि न यहाँ। पानी पऱ्यो भने त मासतिर त हिउँ पर्न बेर छैन यार बेलुका। अलिकति डराउनु पर्ने अवस्था। हेर्दै जाउँ के हुन्छ। पसिना पसिना भयो, किनभने एकदमै ह्युमिड छ यहाँ, एकदमै गर्मी। यसो हाँसेर हामी यो पुल तर्न गइरहेको छौँ। यो पुल हिँड्दैछ हाम्रो इष्टमित्रहरू। पहिलाको पुल यहाँ मुनि थियो, तल मुनि हामी देख्न सक्छौँ यो रिभर, यो खोला। र भूकम्पको बेलामा चाहिँ यो पुलहरू सबै गाडाङ गुडुङ भत्किएको थियो। त्यहाँदेखि नै यसो छ, यो यस्तै छ। ल हेर्नुहोस् त, यस्तो यस्तो बाटो हिँड्ने हो क्या। ट्रेकिङ आउँदाखेरि एक्सपिरियन्स गर्नु पाउने भनेको यस्तो हो क्या, नेचर it's wild. यता खोला झ्वाइँ कराइरहेछ होइन, यतै खोलै खोलाको छेउमा जङ्गलमा ठुलो ठुलो ढुङ्गाहरू आदि इत्यादि सबै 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 कुराहरूलाई साँची राख्दै हिँड्नु पाउँछ। ट्रेकिङ हाइकिङको मजा नै के हो कि। यस्तै सब सिस्नो घारी भयो फेरि, यो सब सिस्नो है, यस्तो यस्तो सिस्नो घारीमा यसरी मजाले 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 हिँड्नु पाउँछ। Trekking hiking is the best. ल हेर्नुहोस् त, मान्छे यसरी हिँडेर आउँछ। Hello and good morning. यो चाहिँ हाम्रो दोस्रो दिन लाङटाङ ट्रेकिङको। हामी हिजो स्याफ्रुबेसीबाट यता माथि रिम्चेसम्म आएर बसेको थियौँ। रिम्चेमा हामी जुन होटेलमा बस्यौँ त्यो होटेलमा चाहिँ मलाई चाहिँ एकदमै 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 ब्याड एक्सपिरियन्स भयो यसपालि। किनभने पहिला पनि म यो होटेलमा बसिसकेको थिएँ दुई चारचोटि नै, तर पहिला कहिले पनि यस्तो भएको थिएन। तर यसपालि चाहिँ एकदमै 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 नराम्रो एक्सपिरियन्स भयो। किनभने त्यो होटेलमा चाहिँ एकजना आमा मात्रै हुनुहुन्थ्यो होइन, अनि उहाँको बोली चाहिँ एकदमै रुड के, अब यस्तो भन्ने उस्तो भन्ने, अनि के कुरामा अब हामी हेल्प गर्छु भन्दा नि अब हुँदैन, गर्नु पर्दैन, अब आफै गर्छु भन्ने होइन। अनि के भन्ने अब एकदमै रुड। अनि अर्को कुरा खाना यस एकदमै एकदमै नराम्रो खाना खायो। बिहान त हामी कसैले ब्रेकफास्टै खाएन, किनभनेदेखि ब्रेकफास्ट त तपाईँको त्यो पुरै पानी नै पानी हालेर एउटा त्यो अलिकति के भन्ने अहिले अब पुरै पानी हालेर चाहिँ त्यो चाउमिन अलिकति हालेछ, यति यति नुन बढी र बेसार बढी थियो कि त्यसमा, त्यो खानै सकेन। त्यस्तै गरेर बेलुकाको खाना पनि त्यस्तै थियो होइन, एकदमै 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 क्र्याप होइन। अब आइन्दा चाहिँ म चाहिँ यो रुटमा कदम कदाचित आइहाल्यो भने यो होटेलमा बस्ने चाहिँ छँदै बस्दै बस्दिनँ म। तर यो होटेलको नाम चाहिँ म लिँदिनँ, यो होटेल रिम्चेमा हो होइन। अब रिम्चेमा यो मात्र होइन, हुन त अर्को एउटा होटेल पनि छ, I don't know त्यसमा चाहिँ कस्तो छ। तर यो चाहिँमा चाहिँ मेरो पहिला यस्तो एक्सपिरियन्स नभए पनि यसपालि चाहिँ एकदमै एकदमै ब्याड एक्सपिरियन्स भयो। खानाहरू त बिजोगै थियो यार, यत्रो सानो चपाती टुरिस्टलाई पनि त्यसको अब 350 चपाती यति तितो न तितो तितो न तितो, थाहा छैन अब त्यो किन यस्तो तितो भएको छ त्यो चपाती भन्ने कुरा नि होइन। What ever होइन, आजको दिनको सुरुवात नै एकदमै नराम्रो एक्सपिरियन्सबाट भएको छ। भोक लागिरहेछ मर्निङ गरेर। चाहिँ हामी चाहिँ यो लामा होटेल भन्ने ठाउँमा आइपुगेछौँ। यो लामा होटेलमा चाहिँ धेरैवटा होटेलहरू छन् नि। यसरी हामी चाहिँ यहाँ आइपुगेका छौँ। हिजो यहाँबाट हामी 10 मिनटको फरकमा उता रिम्चेमा बसेको। एज I say before, त्यहाँको एक्सपिरियन्स चाहिँ एकदमै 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 नराम्रो एक्सपिरियन्स भयो। वाटएभर, अब के गर्ने, यस्तै छ। जेसुकै भए पनि जसुकै भए पनि अब सहेरै हिँड्नुपर्ने अवस्था छ यता। के गर्ने अब, हुन्छ। लामा होटल हुँदै अब हामी रिभर साइडमा गएर चाहिँ चिया पानी खाएर अगाडि बढ्नेछौँ है। ए, यता हिँड्दैछ न्याङ्गोरहरू। यो सुन्दर खोला र जङ्गलमा हेर्दैछु हामी। अब ट्रेकिङको विशेषता भन्नु नै यही हो कि यस्तो दामी दामी ठाउँहरू देखिन्छ कि है। त्यसैले नै हामीले चाहिँ ट्रेकिङ भन्ने कुरा चाहिँ यही कारणले गर्नुपर्छ कि यस्तो दामी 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 भ्यूहरू देखिन्छ कि होइन। It's unbelievable के। अब यस्तो पुरानो बुढाबुढी भएको रुखहरू, अग्लो अग्लो हिमालहरू, यस्तै यस्तै चिजहरू हेर्नको लागि हामीले ट्रेकिङ चाहिँ गर्नैपर्छ क्या। यो ठाउँ चाहिँ रिभर साइड भन्ने ठाउँ हो। हामीले यहाँ एक चिया टक्क चिया खाइसके पछाडि अब हामी हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ। हाम्रो इष्टमित्र साथीहरू यता हिँड्दै हुनुहुन्छ हो यसरी होइन। अब यसै गरी माथि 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 गएर आजको हाम्रो लन्च चाहिँ घोडा तबेला भन्ने ठाउँमा लन्च खानेछौँ आज हामी। सो यहाँ लन्च खाँदै हामी अघि बढ्नेछौँ। Hello, what happened? You good? You good? You good? Yeah, you miss someone? You laughing? No? यो बाटो घोडा तबेलातिर जाने बाटो, उताबाट आफ्टर टी ब्रेक हामी चाहिँ यता हिँड्दैछौँ है। यसरी जङ्गलको बिचमा टक्क खोलाको छेउमा होइन, यस्तो शीतल ठाउँमा हिँड्नुको मजै बेग्लै कि अब आनन्द एकदमै पिसफुल छ माइन्डको लागि। यसरी हिँड्नुको मजै बेग्लै। यो हो हाम्रो आजको बाटो, पहिला घोडा तबेलासम्म पुग्नेको बाटो जङ्गलको बिचमा। ल हेर्नुहोस् ल, ए यस्तो जङ्गल छन्, यसरी मान्छेहरू हिँड्छन्, केही छैन क्या, आनन्द। एउटै आवाज सुन्ने भनेको चाहिँ खोलाको हो, अनि चराहरूको कहिलेकाहीँ अलिअलि आवाज सुनिन्छ हामीले, चिरिबिरी चिरिबिरी गर्ने, त्यो बाहेक नथिङ। It's amazing. यस्तो आनन्द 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 आनन्द, साह्रै आनन्द है। यस्तो ट्रेकिङ गर्नुको चाहिँ यसरी विदेशीहरू आउँछन् र आफ्नो काम भयो यसरी विदेशीलाई यसो घुमाउने, आफू पनि घुम्ने। त्यो ट्रेकिङ गाइडहरूको काम चाहिँ जे होस्, दुःख कष्ट जे भए पनि आनन्दले घुम्नु पाउने, आनन्दले ठाउँहरू हेर्नु पाउने, त्यो हिसाबमा चाहिँ एकदमै रमाइलो छ। मलाई चाहिँ personally being a trekking guide एकदमै गर्व लाग्छ मलाई। सो ठिक छ, कहिलेकाहीँ नराम्रो एक्सपिरियन्सहरू हुन्छन् आज बिहानको जस्तै, त्योभन्दा बाहेक चाहिँ अल गुड के, अल गुड। काठमाडौँको त्यो एकदमै त्यो ह्याक्टिक रस्टी होइन, त्यो एकदमै पल्युटेड ठाउँबाट यहाँ आएर सास फेर्दाखेरि चाहिँ आनन्द महसुस हुन्छ। सो यही हो, यस्तै गरेर गइरहेछ। हामीले खाना खाइसक्यौँ। भटाताकुला भन्ने ठाउँमा खाना खाइसके पछाडि हामीले हाम्रो आजको यात्रालाई पुनः सुचारू गरेको छौँ। हाम्रो आजको यात्रा आज लाङटाङ जाने हो। लाङटाङ पुग्नुलाई अझै हामीले पर देख्ने दुईवटा गाउँलाई काटेर अनि मात्रै हामी चाहिँ लाङटाङमा पुग्छौँ। तर वेदर चाहिँ एकदमै बिहानसम्म एकदमै ब्लू स्काई थियो भने अहिले एकदमै बादल, पुरै बादलले ढाकिसकेको छ पुरै पुरै। तर जाडो पनि एकदमै के, बादल आउने बित्तिकै जाडो पनि एकदमै भत्तै बढ्यो। त्यही भएको कारणले गर्दाखेरि सबैजनाले ज्याकेट स्याकेट ल्याएर यति ल्याएर पुनः हामी हाम्रो यात्रालाई चाहिँ कन्टिन्युली हिँड्दैछौँ अगाडि। विष्णु दाई अगाडि हिँडिसक्नु भएको छ भने हामीलाई फलो गर्दै अरू टुरिस्टहरू गेस्टहरू गइसकेको छ। हामी पनि पछि पछि हिँड्दैछौँ। यता चाहिँ यस्तो के चेरीहरू चाहिँ यो वाइल्ड चेरीहरू टन्नै हुन्छ यस्तो लाङटाङमा। त्यसै गरी सिबरतोङ भन्ने एउटा एकदमै जुस पनि पाउँछ यता। सो अब के छ, सिबरतोङ जुस पनि पाउँछ, त्यो एकदम मिठो हेल्दी पनि हुन्छ भन्छ है। Once I have tried also, एकचोटि मैले खाइसकेको पनि छु त्यो चाहिँ। अहिले चाहिँ हामी चाहिँ यो थाङसेप भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ 3200 मिटरको हाई एल्टिट्युडमा छ। यो आजको दिनमा चाहिँ जब हामी लामा होटेल रिम्चेबाट आउँदाखेरिको यो चाहिँ तेस्रो ठाउँ हो जहाँ हामीले चाहिँ चिया खाना अथवा लन्च खाना यताउति केही कुरा खाना अथवा यताउति गर्न होटेलहरू पाउँछ। यो पनि एउटा त्यो ठाउँ हो। यस्तो छ नि यो ठाउँ। यहाँबाट गुम्बा 2.5 किलोमिटर, लाङटाङ 4.5 किलोमिटर, स्याब्रु 19 किलोमिटर रहेछ। सो अझै हामी 5 किलोमिटरको जति चाहिँ हिँड्नुपर्ने छ आजको यात्रामा। हाम्रो अब नेक्स्ट भनौँ न अर्को गाउँ चाहिँ हामीले भेट्ने भने चाहिँ गुम्बा हो, गुम्बा भिलेज भन्छ, अरू गुम्बा गाउँ भन्छ। अनि त्यो हुँदै हामी हाम्रो आजको यात्रा लाङटाङमा पुगेर आज हामी यात्रा बिसाउनेछौँ। मौसम एकदमै जाडो छ किनभने पुरै आकाश बादलले ढाकिसकेको छ। मैले अघि पनि भनिसकेको छु, एकदमै जाडो, जब घाम जान्छ एकदमै जाडो सुरु हुन्छ यता, किनभने आकाशमा मौसम हेऱ्यो भने मौसम यस्तो छ क्या, एकदमै बादल लागिरहेछ। इभन पारी टाढातिर त्यतै पनि हिउँहरू परिसकेको छ क्या होइन।
अब अझै 5 किलोमिटर हिँड्न अब हामीलाई कति लाग्छ हेरौँ। अहिले हामी यो गुम्बा गाउँ भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ आजको यात्राको हाम्रो फोर्थ भिलेज हो हामीले भेटेको। अब यहाँबाट हाम्रो नेक्स्ट भने चाहिँ लाङटाङ हो। सबैजना थाकिसकेका छौँ मान्छेहरू, किनभने बिहान 8 बजीदेखि हिँडेको 4, 4:30 भइसक्यो। आशा छ 5 बजी चाहिँ हामी उता पुग्छौँ होला। यो ठाउँ पनि राम्रो ठाउँ छ यो पनि। तलतिरबाट आएको भने यता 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 माथितिर हामी जाँदैछौँ। ओम मणि पद्मे हुँ, मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ। हरियो फुरुरुमै च्याङ माथि माथि लाङटाङ भेगमा साँच्चीकै हिउँ परेको अवस्था छ। हामी हिँड्दैछौँ, हिँड्दा हिँड्दै यस्तो मजाले हिउँहरू फुरुरुरु आइरहेछन्। ल, हिउँ पर्न सुरु भएको छ, तर यो हिउँ त्यस्तो धेरै बाक्लो, त्यस्तो धेरै पर्ने त पक्कै पनि होइन, किनभने यो अहिले यो बादल धेरै तल तल आएको हुनाले बादलले ल्याएको हिउँ मात्र हो यो, एकदमै धेरै पर्ने त्यस्तो चाहिँ होइन। ए ल, हिउँ सिटिटिटिटिटी हिउँ पऱ्यो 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 पऱ्यो। फाइनल्ली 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 हामी आइपुगेको छौँ। यता हेर्नुहोस्, लाङटाङमा हामी लाङटाङ गाउँमा फाइनल्ली फाइनल्ली धेरै हिँडेपछि आज आइपुगेका छौँ। युजली यहाँ आउन यत्रो धेरै टाइम त लाग्दैन, तर यसपालिको क्लाइन्टहरू चाहिँ अलिक बिस्तारै हिँड्ने भएको हुनाले चाहिँ हामी अलिकति ढिलो भयौँ र हामी आइपुगेको छौँ लाङटाङमा। र लाङटाङ गाउँ यही हो। यता माथि यो हेर्नुभयो भने यही हो लाङटाङ गाउँ। पहिला चाहिँ यता थियो, सबै त्यता गाउँहरू थियो, घरहरू थियो, सबै भूकम्पमा 2015मा भूकम्प आउँदाखेरि सब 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 तल सोरेर लग्यो हो कि। ल हेलो, नमस्ते एन्ड शुभ बिहानी। म अहिले लाङटाङ गाउँमा छु। लाङटाङको गाउँ अहिले चाहिँ यिनै हुन्। पहिला यो बस्तीहरू चाहिँ पर त्यो पहिरोले लगेको ठाउँतिर टन्नै थियो। 2015को भूकम्पमा ठुलो भूकम्प आएर चाहिँ सबै बस्तीहरू नै बगाए पछाडि अहिले बस्तीहरू अलि माथि सरेको छ। यिनै हुन् बस्तीहरू। बस्तीहरू पनि धेरै मात्रामा घटेको छन्। यो होटलहरू यताउतिहरू सबै माथि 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 आइपुगेको छ सबै होटल लगायत सबै कुराहरू। यहाँबाट देख्ने भनेको माथिको यही हिमाल हो ल। ल यो हो ल यहाँबाट बिहानै एकदमै यो हावा चलेर चिसो आइरहेछ यहाँ, एकदमै चिसो भइरहेछ। बाहिर पन्जा नलाउँदाखेरि चाहिँ एकदमै चिसो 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 भइरहेछ। त्यताबाट घाम आइरहेछ होइन। यही हो लाङटाङ गाउँ। लाङटाङ ट्रेकिङको नाम सायद यही गाउँको नामबाट राखेको हुनुपर्छ, लाङटाङ भ्याली ट्रेक अथवा लाङटाङ ट्रेक भनेर। यही हो। हामी हिजो तल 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 तलको त्यो बाटो हुँदै माथि माथि आएको हो र यही सुन्दर गाउँ हो लाङटाङको।
पानीको धारा यस्तो भएछ है, पानी जमेर यस्तो भएछ है। अनि उँभो लाग्छ। बिहानीको खाजासँगै आज हाम्रो तेस्रो दिन लाङटाङ हुँदै क्याङजिन गुम्बासम्मको यात्रा, हामीले हाम्रो यात्रा सुरु गरेको छौँ। सो हिँड्दै जाउँ, हिँड्दै जाँदा कति टाइम लाग्छ, के के लाग्छ होइन। अब हामी हाम्रो यात्रामा लागिसकेको छौँ। ल इष्टमित्रहरू यता हिँडिरहेछ। ल ल, यो सँगै अहिलेलाई बाई बाई लाङटाङ। अब हामी भोलि भेटौँला। मुन्दुम। यो चाहिँ हामी क्याङजिन जाने बाटोमा हो। यस्तो दामी छ कि यो बाटो, पर हिमाललाई देखाउँदै सटटट यसरी हिँड्नुको मजै बेग्लै हुन्छ क्या। के कस्तो नाम हो यो यार, नेसपाली 3620 meter on the way to Langtang. नाम चाहिँ बबालै छ हो, नेसपाली नाम चाहिँ बबालै हो, नेसपाली। हामीले ट्रेकिङ किन गर्ने? किनभने जब हामी ट्रेकिङ जान्छौँ हामीले यस्तो यस्तो भ्यूहरू देख्न सक्छौँ, हिमाल, जङ्गल, होइन पहाड, यस्तो यस्तो भ्यू देख्छौँ। माथि पुरै टपमा हावा चलेर पुरै हिउँहरू उडिरहेछ। यस्तो यस्तै कुरा हेर्नु मन छ भने चाहिँ हामीले ट्रेकिङ गर्नै पर्छ। ट्रेकिङ गर्दाखेरि हामी फिजिकल्ली, मेन्टल्ली हामी सबै कुरामा फिट हुन सक्छौँ। तर त्यो भन्दैमा सजिलो सबै ट्रेकिङहरू सजिलो हुँदैन, ट्रेकिङहरू एकदम गाह्रो पनि हुन्छ। र हामीले गाह्रो गाह्रो ट्रेकिङ गर्दाखेरि चाहिँ हामी मेन्टली फिजिकली प्रिपेयर भएनौँ भने चाहिँ त्यो एकदमै स्ट्रेसफुल पनि हुनसक्छ। तर यस्तै सजिलो ट्रेकिङहरू जस्तै लाङटाङ होइन, अन्नपूर्ण बेस क्याम्प, मार्दी हिमाल, खोप्रा जस्तो सानो सानो ट्रेकिङहरू गर्दा चाहिँ एकदमै बिगिनर लेभलको मान्छेहरूको लागि चाहिँ एकदमै पिसफुल र आनन्द हुन्छ। So guys, why you are late? Let's start your trek from today है। ल है, स्टार्ट गरिहालौँ र घुमाउँ, आफ्नै देश घुमाउँ, आफ्नै ठाउँ घुमाउँ होइन। हाम्रै देशमा छ यस्ता धेरै राम्रा राम्रा ठाउँहरू जहाँ हामी जान सक्छौँ, घुम्न सक्छौँ होइन। हामीले काठमाडौँमा मात्रै बसेर, पोखरामा मात्रै बसेर अथवा सिटीमा मात्रै बसेर हामीले हिमालको वातावरण, हिमालको चालचलन, हिमालको संस्कृति हामीले केही पनि बुझ्न सक्दैनौँ। त्यस कारणले उठौँ, आजैबाट घुमौँ। यो चाहिँ घोडाहरू हो, हामीले देख्ने घोडाहरू। र यतापट्टि गयो भने चाहिँ यिनीहरू चाहिँ गधाहरू, गधाहरू यसरी हिँड्छन्, यसो ट्रेकिङ गर्छन् होइन। अब के भन्ने, अनि यता पैसा बुझाउँछन् यो गधाहरूले चाहिँ। अनि घोडाहरू चाहिँ यसरी यसरी उसमा चढेर बस्छन्। ल, यिनीहरू चाहिँ सबै गधाहरू हुन्, गधा गधा गधा। ल, यो हो क्या भ्यू, ट्रेकिङ आउनुको मजा भ्यू यही हो। यस्तो दामी भ्यू देख्छ। यता गयो माथि ठुलो हिमाल देख्छ माथि गएर। यता आयो यस्तो छ, उता हिमाल छ, यता हिमालय हिमालहरू छन्, यी घोडाहरू छन् होइन। यस्तो यस्तो बाटो हुँदै आउने हो। ट्रेकिङ गर्नुको मजा नै यही हो के। ट्रेकिङ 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 यही हो ट्रेकिङ गर्नको मजा। फाइनल्ली क्याङजिन गुम्बामा आइपुगेको अवस्था। KYANGJEN Kyangjin 3890 meter. So finally, finally, finally reached at Kyangjin Gumpa. आइपुग्यो अब क्याङजिन गुम्बामा। ल, यही हो क्याङजिन गुम्बा। ल ल ल ल।
Yes.
Good. Yeah. यही हो क्याङजिन। क्याङजिन यही हो। यो चाहिँ क्याङजिन गुम्बामा रहेको प्योर याक चिज फ्याक्ट्री हो। यो एकदमै प्योर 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 प्योर, एकदमै प्योर चिज हो यो चाहिँ। हेलो एन्ड गुड मर्निङ, शुभ दिन, शुभ बिहानी। अहिले म यता लाङटाङको क्याङजिन गुम्बाबाट बोल्दैछु भनौँ। हामी क्याङजिन गुम्बाबाट आज क्याङजिन रीतिर चढ्दैछौँ, किनभने आज हामी माथि गएर भोलि चाहिँ आजै हामी लाङटाङ झर्नुपर्ने छ। त्यही भएर अलिकति बिहानै हामीले हाम्रो यो जर्नी सुरु गरेका छौँ। ए लाङटाङको क्याङजिन गुम्बा भन्ने गाउँ यही हो। अनि यहाँबाट यस्तो यस्तो हिमालको भ्यूहरू हामीले देख्न सक्छौँ। यसै गरी हामी हाम्रो टिमहरू यसरी माथि उकालो उकालो हिँड्दैछन्। जानुपर्ने माथि टुप्पामा हो, त्यो माथिको टुप्पामा कति टाइम लाग्छ हेरौँ माथि पुग्नलाई। अहिले चाहिँ हामी लगभग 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 क्याङजिन रीको टुप्पामा पुग्नु पुग्नु लाग्यो। सबैजना मान्छेहरू स्या स्या फ्या फ्या हुँदै आइरहेछ। अलमोस्ट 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 त्यहाँ पुग्नु लाग्यो अवस्था। एकजना तल छ अझै। यो चाहिँ भ्यू हो, पर देख्ने त्यो डाँडा चाहिँ च्यारीकुरी हो भने। हामी अहिले यहाँ छौँ। अब केही समयमा हामी माथि टपमा पुग्छौँ। हेलो एन्ड नमस्ते।
नमस्ते
फ्रम क्याङजिन री। क्याङजिन री आइपुगेको अवस्था। हिँड्दा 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 क्याङजिन री आइपुग्यो। क्याङजिन रीबाट भ्यू चाहिँ एकदमै दामी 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 छ होइन। यस्तो दामी छ कि यस्तो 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 जता हेरे पनि हिमाल देख्छ यहाँबाट। ए यता हेऱ्यो हिमाल, तल ऊ फ्रोजन लेक छ, हिमाल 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 हिमाल। यस्तो यस्तो दामी ठाउँ छ कि यो चाहिँ भान्जा हो। ए माथि कुल्च्यो उसमा लुङदारमा। यही हो क्याङजिन री। अब तल देख्ने चाहिँ त्यो चाहिँ क्याङजिन गुम्बा हो, क्याङजिन री हो यता। यता हो, ऊ यता बाउ छोरा, अनि यता ऊ मामा छ यता होइन, तिनजना। यहाँ ऊ यता सबै यस्तो छ। ट्रेकिङ चाहिँ एकदमै दामी दामी भयो। यो यस्तो छ हौ। यो दुईजना चाहिँ बुढाबुढी हो, बुढाबुढी हो। यहाँ यही हो, दामी भ्यू छ। लाङटाङ ट्रेक आउनेको सबैभन्दा एउटा दामी भ्यू नै यही हो। ओके ल ल ल ल ल रेडी सेडी गो। नमस्ते लाङटाङ। माथिबाट तल झरिसके पछाडि हामीले क्याङजिनमा खानासाना खायौँ। खाना खाइसके पछाडि अब हामी लाग्दैछौँ हाम्रो आजको डेस्टिनेसन्स लाङटाङतिर। अलि छिटो नै भयो भने हामी लाङटाङबाट तलै पनि जान सकिन्छ भन्ने प्लान, जाने भन्ने प्लान छ। रुम बुकिङ नगरे हुनाले सायद हामी चाहिँ लाङटाङ भन्दा नि तलै थाङसेपसम्म जानेछौँ। ए यता छन् इष्टमित्रहरू।
मर्निङ। आज हाम्रो छैटौँ दिन। आज हामी यता थाङसेप हुँदै हामी स्याब्रुबेसी पुग्नेछौँ। हामीले हाम्रो यो प्लानलाई चाहिँ यताउति गरेर चेन्ज गरेर छिटो नै एक दिन अगाडि नै काठमाडौँ पुग्ने प्लान बनाएको कारणले गर्दा अब हामी जाँदैछौँ। हामी आजको डेस्टिनेसन भनेको स्याब्रुबेसी। थाहा छैन कति टाइम लाग्छ, मोस्ट प्रोभाब्ली 7-8 घन्टा, 8-9 घन्टासम्म नै हिँड्नुपर्ने अवस्था देखाएको छु। त्यही गरेर हाम्रो आजको जर्नी स्टार्ट।